पछिल्लो 24 घण्टामा नेपालमा थप 3517 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 14,989 जनाको PCR परीक्षण गर्दा थप 3517 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 1,68,235 पुगेको छ। उनीहरूमध्ये 920 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 1,28,958 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली हिजो खुमलटार पुगेका थिए। नेकपा अध्यक्ष द्वयको संवाद टुटेपछि प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरू प्रचण्ड निवास खुमलटार पुगिरहेको जानकारी प्राप्त भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले गरेको मूल्याङ्कनको आधारमा इलाका प्रहरी कार्यालय बनेपा काभ्रेका प्रहरी निरीक्षक इन्सपेक्टर योगेन्द्र तिमल्सिना उत्कृष्ट प्रहरी घोषित भएको जानकारी प्राप्त भएको छ। गंगबुको आकाशे पुल ओभरहेड ब्रिज सडक विस्तारको लागि भत्काइएको छ। चक्रपथको कलङ्की महाराजगञ्ज धोबी खोला खण्ड विस्तारको लागि यो पुल भत्काइएको सडक विभागले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 15 जनाको मृत्यु भएको छ। काठमाडौँका 3, भक्तपुर, काभ्रे र रूपन्देहीका 2 2, चितवन, नुवाकोट, धादिङ, रामेछाप, कास्की र स्याङ्जाका एक एक जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालयहरूले जानकारी दिएका छन्। कैलालीमा भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउन सिफारिस गर्ने वडाध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष गणेश प्रसाद जोशीलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार शीर्ष नेताहरूको बैठक बोलाएका छन्। 21 गतेको लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठक अघि पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न लागि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। कास्कीको पोखरा महानगरपालिका 15मा होम आइसोलेसनमा बसेका वर्ष 81का वृद्धको मृत्यु भएको डाक्टर विनोद बिन्दु थापाले जानकारी दिएका छन्। काठमाडौँ स्थित धापासीमा अज्ञात समूहले छुरा प्रहार गर्दा एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार टोखा नगरपालिका 5 धापासी बस्ने गोर्खा घर भएका 24 वर्षीय आशिष मगरको छुरा प्रहारबाट हिजो मृत्यु भएको जानकारी प्राप्त भएको छ। अमेरिकी विदेश मन्त्री माइक पम्पियोको एसियाली मुलुकको भ्रमणले यति बेला भू राजनैतिक तरङ्ग सिर्जना गरेको छ। अमेरिका र भारत बीच भएको 2+2 मन्त्री स्तरीय वार्ता, रक्षा सूचना आदान प्रदान सम्बन्धी सम्झौता र क्षेत्रीय मुद्दाहरूमा भएका केही प्रारम्भिक सहमतिले दक्षिण एसियाली मुलुकमा शक्ति राष्ट्रहरूको बीच सङ्घर्ष आगामी दिनमा बढ्ने स्पष्ट संकेत देखिएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 4,58,92,097, निको हुनेहरूको संख्या 3,32,37,833 र मृत्यु हुनेहरूको संख्या 11,93,214 पुगेको छ। कतारमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,32,343, निको हुनेहरूको संख्या 1,29,349 र मृत्यु हुनेहरूको संख्या 232 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,68,235, निको हुनेहरूको संख्या 1,28,958 र मृत्यु हुनेहरूको संख्या 920 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।